नमस्कार सबैजनालाई। आज हामी फिजिक्सको चाहिँ न्युमेरिकल गर्नेवाला छौँ हैन। अब यो पार्टमा चाहिँ हामीले चाहिँ मेकानिक्सको फर्स्ट पार्ट जुन चाहिँ हल्का टफ छ त्यो पार्ट गर्नेवाला छौँ हैन। अब यसमा चाहिँ इन्ट्रोडक्सन र केही टफ पार्टहरू चाहिँ हामीले गर्नेवाला छौँ र आधा पार्ट चाहिँ मतलब आधा भाग चाहिँ फिजिक्सको मेकानिक्सको चाहिँ हामीले अर्को पार्टमा गर्नेवाला छौँ हैन। यो भिडियोमा चाहिँ हामीले यही क्वेसन आउँछ सियोर हो जसरी क्वेसन नराखिकन है हामीले चाहिँ जुनले चाहिँ सबै ठाउँ कुराहरू चाहिँ कभर गर्न सक्छ नि हो त्यस्तो टाइपको क्वेसनहरू चाहिँ सल्भ गर्नेवाला छौँ हैन। अब तपाईँले यो हेरेर जानुभयो भने चाहिँ तपाईँलाई चाहिँ इक्जाममा चाहिँ मोटामोटी आइडिया चाहिँ आउँछ कि यो यसरी गर्ने हो भनेर है। ल अब भिडियो सुरु गरौँ। भेक्टर्समा चाहिँ यस्तो टाइपको एउटा कुनै क्वेसन आयो भने चाहिँ हामीले चाहिँ यसलाई कसरी सल्भ गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब हामीले क्वेसन पढ्नु पऱ्यो हैन। यो त क्याजुअल चिजहरू हो। अब तपाईँलाई चाहिँ लेख्ने बेला सबभन्दा मेन चिजहरू जुन जुन छन् नि तिनीहरूलाई चाहिँ मार्क गरेर राखिदिनु कि, जुनले गर्दा अरू बेला चाहिँ हामीलाई सजिलो हुन्छ कि। जस्तै अब मैले यहाँ चाहिँ मेन चिज के छ, यहाँ चाहिँ 3.25 किलोमिटर नर्थ भन्ने छ, यसलाई मैले मार्क गरेर राखिदिएँ कि है। यसरी मार्क गरेर राखिदिएँ अनि यसलाई मार्क गरेर राखिदिएँ है। अब यो चाहिँ पछि बेला के हुन्छ भन्दाखेरि इक्जामको दिन बेला चाहिँ अब हामीले सल्भ गर्दैछौँ त्यो बेला चाहिँ कुनै कुनै पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट चिजहरू चाहिँ छुट्न सक्छ कि, त्यो छुट्ने चाहिँ कम गराउनलाई चाहिँ हामीले यो गर्नुपर्छ कि है। यसले चाहिँ हामीलाई सजिलो बनाउँछ न्युमेरिकल गर्न र इजी र फास्ट पनि भयो है। ल यसरी हामीले सुरुमा मार्क गऱ्यौँ होइन। अब यो भेक्टर्सको यस्तो टाइपको क्वेसन आउने बित्तिकै सुरुमा एउटा ग्राफ त बनाइहाल्नु है, यस्तो टाइपको एउटा ग्राफ त बनाइदिइहाल्नु, एउटा एक्स एक्सिसको एउटा वाइ एक्सिसको है। ल यसरी ग्राफ बनाइहाल्नु। अब यस्तो ग्राफ बनाइसकेपछि यो एक्सिसहरू मात्रै भयो हाम्रो, यो हाम्रो सजिलोको लागि चाहिँ अब हामीले के लेख्नेवाला छ भन्दाखेरि सधैँ याद राख्नु कि सबभन्दा माथिपट्टि सधैँ नर्थ हुन्छ, त्यसपछि राइटतिर इस्ट है, अनि यतापट्टि वेस्ट, अनि यतापट्टि साउथ है। यो चाहिँ याद गरेर जानुपर्छ। यस्तो टाइपको क्वेसन आयो भने चाहिँ कुन कता हुन्छ भन्ने धेरै बिगार्न सक्छ है, त्यही भएर चाहिँ यो चाहिँ याद गर्नु पऱ्यो है। ल अब के भनेछ हामीलाई, के भनेछ भन्दाखेरि अ पर्सन ड्राइभ्स यति किलोमिटर नर्थ, 3.25 किलोमिटर नर्थ, नर्थतिर चाहिँ सुरुमा गएछ अरे। ल कति गयो, 3.25 नर्थतिर गएछ है। अब यो चाहिँ टेन्सन नलिनु होइन। अब यो सुरुमा लेख्यौँ। अब 4.75 किलोमिटर वेस्ट भने हो। अब हामीले चाहिँ वेस्ट जाने बेला चाहिँ यहीँबाट यता जाने लेख्ने सक्छौँ नि त हामीले, त्यो गर्ने होइन कि। यसलाई चाहिँ हामीले चाहिँ गएको चाहिँ केमा हो, why x dash एक्सिसमा गएको है, जस एक्स एक्सिसको नेगेटिभतिर गएको हो नि त। अब यसलाई हामीले यता लेख्नु पऱ्यो कि, यहाँबाट यस्तरी यता आएको छ कि, त्यस्तो लेख्नु पऱ्यो कि सजिलो गर्नलाई है, आफ्नो सल्भ गर्नलाई चाहिँ होइन। 4.75 लेखिदिएँ मैले है। ल अब यो चाहिँ किलोमिटर हो, अहिले चाहिँ मैले यत्तिकै लेखेको छु होइन। ल अब किलोमिटरलाई चाहिँ पछि गएर चाहिँ अहिले युनिटमा सल्भ गर्ने, पछि गएर चाहिँ हामीले किलोमिटरमा लेख्न मिल्यो है। ल अब 1.5 किलोमिटर साउथतिर गएको छ अरे। ल 1.5 किलोमिटर साउथतिर, 1.5 किलोमिटर है, किलोमिटर नलेख्ने भयो है। ल अब यो चाहिँ लेखिहाल्नु पऱ्यो सुरुमा है। अब यसपछि बल्ल अब सल्भ गर्न थाल्यो हुन्छ कि। अब चाहिँ गाह्रो छैन। अब हामीले यति सल्भ गऱ्यौँ होइन। अब यो ग्राफ चाहिँ हाम्रो राइट भएछ भने चाहिँ हामीले चाहिँ इक्जाममा चाहिँ इजिली गर्न सक्यो कि, मतलब केही मिस्टेक चाहिँ रियरली हुन्छ। सोल्युसन लेख्नु पऱ्यो है। सोल्युसन लेखेर सुरु गरेपछि हल्का जे होस् राम्रो हुन्छ। यो ग्राफ चाहिँ इक्जाममा आयो भने चाहिँ यसरी ग्राफ चाहिँ साइडमा बनाइदिइहाल्नु कि, यो चाहिँ आफूले हेर्नलाई सजिलो नि हुन्छ होइन। अनि पछि गएर टिचरले देख्यो भने नि, अब यहाँ टिचरले देख्नुभयो भने नि यसरी हेऱ्यो होइन, अब यहाँ चाहिँ हेरेपछि चाहिँ यो बिग्रियो भने, यो बिग्रियो भने नि यो देखेर कहिलेकाहीँ मार्क्स आउन सक्छ है। यो मिलेछ अनि यहाँ चाहिँ बिचमा गएर कुनै लास्टतिरको बिग्रिरहेछ भने नि 3मा चाहिँ जस 2 जति चाहिँ आउने चान्सेस छ। अब टिचरमा नि भर पर्छ त्यो कुरा। अब जे होस् अब यो बिग्रियो भने नि एन्सर राइट छ भने एन्सर राइट त गरिहाल्ने भयो जसरी नि है। त्यही भएर चाहिँ यो ग्राफ चाहिँ बनायो भने आफूलाई पनि सजिलो, यस्तो चाहिँ बनाइदिइहाल्नु है। ल अब के भनेछ भन्दाखेरि फाइन्ड the magnitude. Magnitude भनेको के? म्याग्निट्युड भनेको त कति कता गयो भन्ने यसको हो नि त, यसको डिरेक्सनसँग मतलब हुन्न है। पछि डिरेक्सनको नि क्वेसन छ, तर डिरेक्सनको चाहिँ हामीले अहिले गर्नेवाला छैनौँ है। ल अब हामीले के हेर्नु पऱ्यो भन्दाखेरि अब हामीले चाहिँ एक्स एक्सिसमा लेखियो हामीले होइन। एक्स एक्सिसमा चाहिँ अब यतापट्टि यो डिरेक्सनमा कुनै होइन है, पोजिटिभ एक्स एक्सिसमा चाहिँ कुनै चिज छैन है। ल यतापट्टि चाहिँ दुईवटा कम्पोनेन्ट छ है। अब हामीले के लेख्नु पऱ्यो भन्दाखेरि नेट डिस्प्लेसमेन्ट थाहा पाउनु पऱ्यो कि। यो चाहिँ हामीले त यताउतिको मात्रै लेखेको छौँ होइन, यो त आफूलाई बुझ्नलाई यो लेख्न यहाँ लेख्न नि पाइयो होइन, नत्र चाहिँ we know that in x axis the displacement is यस्तो यस्तो भनेर लेख्ने हो क्या खास नि। अब यो चाहिँ हामीले सर्टमा लेखेको है। अब थोरै मार्क्समा आयो भने चाहिँ यसलाई हामीले डाइरेक्ट यसरी लेख्न मिल्यो। अन्त हल्का धेरैमा आयो भने चाहिँ हल्का ल्याङ्ग्वेजको कुराहरू त तपाईँहरूले लेख्न सक्नुहुन्छ आरामले होइन, त्यसको टेन्सन छैन। ल अब के लेख्नु पऱ्यो भन्दाखेरि net displacement in X axis लेखौँ है, why axis लेखौँ है। मैले के लेखेँ भन्दाखेरि net displacement in Y axis है। Why axis भनेको यहाँ चाहिँ के भन्यो, सुरुमा अगाडि गएर फेरि पछाडि आएछ नि त होइन, नर्थमा गएर साउथमा आएछ, त्यो भनेको त यो माइनस यो भयो, यो माइनस यो भ्यालु माइनस यो भयो, किनभने चाहिँ यो थोरै उता गयो अरे। ल एउटा कुनै मान्छे चाहिँ, यो त बुझिहाल्नुहुन्छ होइन, एउटा कुनै मान्छे चाहिँ 100 मिटर थियो अरे यहाँ, एउटा कुनै मान्छे 100 मिटर हिँड्यो अरे, पछि फेरि फिर्ता 50 मिटर आयो अरे, भनेपछि यसको नेट डिस्प्लेसमेन्ट कति हो भन्यो भने त यहाँबाट यहाँसम्म नापिन्छ नि त हामीले, हो त्यस्तै गरेको कि है। अब यहाँबाट थियो सुरुमा यहाँ सेन्टरमा थियो मान्छे, त्यसपछि अगाडि गयो फेरि पछाडि आएको चाहिँ एक्स र वाइ एक्सिसको डिस्प्लेसमेन्टहरू मात्रै नापेको है हामीले। ल अब यसको त टेन्सन छैन। ल अब के भन्यो, फाइन्ड the magnitude, यसको डिरेक्सनको कुरो हुन्न है, त्यही भएर चाहिँ हामीले यसमा म्याग्निट्युड थाहा पाउनु पऱ्यो। ल है, ल यो मान्छे यहाँ थियो, सुरुमा यहाँ अगाडि गयो होइन, त्यसपछि 4.75 किलोमिटर यता छ नि होइन, त्यो चाहिँ यता आयो, ल यहाँ आयो समथिङ यहाँ आयो, ल त्यहाँबाट 1.50 किलोमिटर तल आयो साउथतिर, ल यहाँबाट यहाँ आयो अरे मानौँ, ल यहाँ आयो है। ल अब हामीले यहाँबाट यहाँको डिस्टेन्स थाहा पाउने हो है। ल अब यहाँ चाहिँ हामीले यहाँको सम्म डिस्टेन्स थाहा छ, यी दुइटाको डिस्टेन्स थाहा छ होइन, यी दुइटाको डिस्टेन्स भनेको त यही net displacement in Y axis हो है। ल अब यो चाहिँ थाहा हामीलाई 1.75 छ। अब यसको यो माथिपट्टिको यो र यो त सेम हुने भयो, अब यसको साइड वाइज पनि थाहा छ हामीलाई, भनेपछि यहाँबाट यहाँसम्मको डिस्टेन्स कसरी थाहा पाउन सकिन्छ, अफकोर्स पाइथागोरस थ्योरम लगाएर सकिन्छ होइन। यसको चाहिँ हामीले 90 डिग्री हुन्छ नि त होइन, हामीले सधैँ नाप्दाखेरि चाहिँ सधैँ 90 डिग्री बनाएर नापिन्छ यस्तो कुराहरूमा चाहिँ, त्यसैले हामीले चाहिँ ल हेर्नु, ल अब एक्स भनेको त कति छ हामीलाई थाहा छ, यसमा चाहिँ हामीले माइनस कन्सिडर गरिन नि त होइन, कहिले हामीले चाहिँ लेन्थ नाप्दैछौँ होइन। ल हामीले कहिले यहाँबाट सुरु यस्तो थियो अरे होइन, कुनै ट्र्याक थियो अरे, ल एउटा मान्छे यताबाट यता भाग्यो अरे, एउटा मान्छे यताबाट यता भाग्यो अरे, अब यो 10 सेकेन्डमा चाहिँ एउटा मान्छे यति भाग्यो, एउटा मान्छे यति भाग्यो होइन, यहाँबाट सुरु गरेछ। ल यो चाहिँ 100 मिटर भाग्यो अरे, यो चाहिँ 150 मिटर भाग्यो अरे होइन। ल अब यो बेला चाहिँ हामीले कहिले त्यो मान्छे त ल माइनस 150 मिटर भागेछ त्यस्तो त भनिन नि त, हामीले त मेजर गर्ने बेला त सधैँ प्लसमा गरिन्छ, त्यही भएर चाहिँ यसको चाहिँ हामीले माइनसलाई चाहिँ कन्सिडर गरिन्न है। त्यही भएर हामीले यहाँ के लेख्न मिल्यो, 4.75 को स्क्वायर प्लस अब यसको नेट डिस्प्लेसमेन्ट कति हो, 1.75 यसको स्क्वायर है, सिम्पल छ। ल अब हामीले यसलाई लास्टमा एन्सर कति आउँछ भन्दाखेरि 5.06 किलोमिटर। भनेपछि योबाट यहाँसम्म कति हिँड्यो भनेर क्वेसन थियो, हामीले चाहिँ डिस्प्लेसमेन्ट म्याग्निट्युड चाहिँ हामीले निकाल्यौँ होइन, डिस्प्लेसमेन्ट। अब यहाँ hence the displacement is 5.06 kilometre. यो कुराहरू त लेख्न सक्नुहुन्छ तपाईँले आरामले होइन। ल अब अर्को कुरा के आयो भन्दाखेरि फाइन्ड the direction है। डिरेक्सन भनेको के हो, ठिटा होइन। डिरेक्सन भन्ने बित्तिकै हामीले ठिटा कन्सिडर गरिन्छ। अब हामीलाई एउटा कुन थाहा छ भन्दाखेरि एङ्गल कति हो भन्न खोजेको क्या, खासमा डिरेक्सन भन्न खोजेको चाहिँ कुनै फिजिक्सको क्वेसनमा कतै डिरेक्सन सोध्यो भने चाहिँ त्यो एङ्गल कता कति हो भनेर सोध्न खोजेको के है। अब हामीलाई के थाहा छ, tan theta is equals to y component by x component है। अब हामीसँग थाहा छ, हामीसँग छ why component नि छ, एक्स कम्पोनेन्ट नि छ हामीसँग, भनेपछि हामीले इजिली निकाल्न सकियो। Tan theta is equals to y component कति, why component त 1.75 र 4.75 है। ल अब के गरियो, अब यसलाई सुरुमा चाहिँ y component by x component गरेर चाहिँ हामीले यसको एङ्गल निकालियो है। ल यसको एङ्गल कति रहेछ हामीले यहाँ निकालियो, यसको एङ्गल चाहिँ हामीले 20.2 डिग्री निकालियो है। त्यो भनेको अब यहाँ हामीले के लेख्नु पऱ्यो भनेपछि हेन्स the direction भन्ने अरू कुराहरू त तपाईँले लेख्न सक्नुहुन्छ होइन। यसमा चाहिँ मैले चाहिँ कसरी लेख्ने भन्ने चाहिँ कुरा गरिरहेको छु हैन। यसमा चाहिँ अब तपाईले चाहिँ लेख्ने कुराहरू हेन्स यस्तो उस्तो है त्यो चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ, त्यो अनि बढाउन सक्नुहुन्छ हैन। अब यो चाहिँ मेन ट्रिकको कुरा हो, मतलब कसरी गर्ने भन्ने बुझ्नेको कुरा हो। तपाईले यदि बुझ्नुभयो भने चाहिँ now as we know यस्तोहरू कुराहरू चाहिँ आफूले लेख्न सक्नुहुन्छ। त्यो पनि सानो कुराहरू चाहिँ मैले लेख्दैछु है, हेन्स हैन, अनि बाई युजिङ पाइथागोरस थ्योरम है, यस्तो चिजहरू लेख्दैछु। ल अब यसको एन्सर चाहिँ हामीले कसरी थाहा पाइयो, के के थाहा पाइयो भन्दाखेरि म्याग्निट्युड चाहिँ कति रहेछ 5.06 किलोमिटर है, अनि डिरेक्सन कति रहेछ, डिरेक्सन 20.2 डिग्री। अब यस्तो बेला चाहिँ के लेख्नु पर्यो भन्दाखेरि 20.2 डिग्री, यी दुईटा त कतिको नर्थ र वेस्टको बिचमा हो नि त, नर्थ वेस्ट 20.2 डिग्री यहाँ लेख्न मिल्यो है। अनि म्याग्निट्युड चाहिँ त्यस्तो लेख्नु परेन, त्यस्तो कुरामा चाहिँ त्यसरी आउँदैन है। ल नेक्स्ट क्वेसन गरौँ अब हामी। यसमा केही कन्फ्युजन छैन होला तपाईहरुलाई पक्कै पनि है। A rocket fires two engine simultaneously, one produce a thrust of 725 newton. यस्तो चिजहरू मार्क गरिदिइहाल्नु है। ल अब यस्तो चिजहरू मार्क गर्यो भने चाहिँ पछि हामीलाई हेर्न सजिलो हुन्छ है। साइमल्टेनियसली गइरहेछ है, यो चाहिँ याद राख्नु पर्यो। डाइरेक्टली फरवर्ड है, भनेपछि एउटा कुनै रकेट रहेछ हैन। ल एउटा रकेट बनाइदिइहालौँ, जस्तो भए नि टक्क बनाएर राख्ने चिज त होइन। ल एउटा रकेट छ, अब यो फायर हुन्छ एकैचोटि भने हैन, अनि one produce the thrust of 725 newton. ल भनेपछि एउटा यस्तो यस्तो आएको पनि है। ल अब फरवर्ड भनेपछि चाहिँ यो सिधा अगाडिपट्टिको डिरेक्सनमा चाहिँ 725 न्युटनको चाहिँ फोर्स लगाइरहेको छ कि एउटा कुनै इन्जिनले है। भनेपछि अब अर्को छ, अर्कोले चाहिँ 513 न्युटनको थ्रस्ट दिइरहेछ कि। अब त्यो चाहिँ कति डिरेक्सनमा भन्दाखेरि मतलब त्यो त यताबाट पनि दिन सक्थ्यो होइन, त्यो चाहिँ अब कताबाट दियो भन्दाखेरि योबाट 32.4 डिग्रीको टेढो भइरहेको, यो चाहिँ सिधा छ यसरी है, यो चाहिँ सिधा यो चाहिँ अलिकति टेढो भयो कि यसरी है, यो टेढो हो। यो टेढो चाहिँ कति हो भन्दाखेरि 32.4 डिग्री छ कि योभन्दा। यो कुरा यो क्वेसनहरूमा झुक्किनु भएन कि, यस्तो बेला चाहिँ के भने ह थोरै थोरै गर्दै बनाउँदै जाने हो कि। यसरी तपाईँले एकैचोटि बनाउन खोज्नुभयो भने बिग्रिन सक्छ होइन। तपाईँले चाहिँ सुरुको एउटा चिज पढ्नुभयो होइन, अब टु इन्जिन रहेछ भन्ने पढ्नु पऱ्यो। अब यसमा चाहिँ तपाईँले टु इन्जिन भन्ने छुडाएको भए दुईवटा थ्रस्ट रहेछ भन्ने जस्तो हुन्थ्यो, लौ के भयो अचम्मको कुरा जस्तो हुन्थ्यो नि त तपाईँलाई होइन, लौ कताबाट आयो यो जस्तो हुन्थ्यो होला। अब यो चाहिँ यस्तै चिजहरू चाहिँ हेर्नु पऱ्यो कि फिजिक्समा चाहिँ साना साना चिजहरूले चाहिँ धेरै इफेक्ट पार्न सक्छ कि है। ल अब यो चाहिँ यति छ 725 न्युटनको त्यसले थ्रस्ट प्रड्युस गरिरहेछ। अब यतापट्टि चाहिँ 513 न्युटनको अर्को इन्जिनले चाहिँ थ्रस्ट प्रड्युस गरिरहेछ होइन, अबभ the forward direction. Okay ल अब त्यो कुराको लागि चाहिँ मैले यस्तो नै पहिलाको जस्तो नै ग्राफ बनाइदिएँ है। पहिलाकोमा चाहिँ के थियो भन्दाखेरि यस्तो सिधा थियो, त्यो चाहिँ सजिलो थियो होइन, त्यसमा चाहिँ डाइरेक्ट गर्न मिल्थ्यो, कस साइन केही लगाउनु पर्थेन। तर हामीले कुनै चिज सल्भ गर्न लाग्छौँ होइन, त्यो बेला चाहिँ 90 डिग्री होइन यस्तो टाइपको कुनै स्ट्रक्चर नआइकन थोरै टेढो टाइपको होइन त्यस्तो टाइपको कुनै फोर्ससँग हामीले डिल गर्नेवाला छौँ भने त्यसमा हामीले सधैँ साइन कस टेन यति तिनवटा युज गर्नु पऱ्यो है। यति कुरा चाहिँ याद रहनु होला। ल अब यहाँलाई चाहिँ हामीले दुईवटा मेथडले चाहिँ हामीले सुरुमा म्याग्निट्युड निकाल्नेवाला छौँ है। ल अब यसमा चाहिँ अब यो चाहिँ सिम्पल भनेको चाहिँ एक्स कम्प लेखौँ सुरुमा है, अब वाइ कम्प लेखौँ, हो कि होइन, ठिक छ होइन। यस्तो गर्ने। अब एक्स कम्पोनेन्टमा के के छ, यो छ, यसमा चाहिँ 725 cos 0 degree, किनभने नापेको त यहीबाट हो नि त होइन, सधैँ नाप्नेतिरबाट हामीले कस लेख्छौँ भन्ने थाहा छ होला तपाईँलाई होइन। ल 725 cos 0 degree plus अब यहाँबाट के गर्नु पऱ्यो, 32.4 छ, 32.4 यो छ होइन, यसलाई चाहिँ यस्तो नलेखौँ, यसलाई चाहिँ cos 32.4 degree multiply यो कति फोर्स छ 530 न्युटन। ल यस्तो गऱ्यौँ, यो सब सल्भ गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 11583। ल यति आयो।
एक्स कम्पोनेन्टमा जति चाहिँ एक्स कम्पोनेन्ट भनेको चाहिँ हामीले के सपोज गरेछौँ भन्दाखेरि अहिले हामीले यो पार्ट चाहिँ अगाडिपट्टि जाने पार्ट छ नि, यसलाई चाहिँ हामीले एक्स कम्पोनेन्ट मान्नेछौँ अहिले है। अनि यो चाहिँ अर्कोतिरको साइडको डिरेक्सन छ नि, यसलाई चाहिँ हामीले why component मानेछौँ कि है। अब यसको सट्टा हामीले यसलाई चाहिँ हामीले यसलाई नै ग्राफमा बनाएको कि हामीले अरू केही डिफ्रेन्ट चिज गरेछौँ है, गरेको छैनौँ है। ल अब हामीले के लेख्ने, अब हामीले चाहिँ why component लेख्नु पऱ्यो। Why component हामीसँग कति छ, why component त के होइन, सबसे नजिक भनेको के हो, यो छ है। ल यसमा चाहिँ के लेख्नु पऱ्यो, 5 13 लेखेँ, तर यसमा चाहिँ मिल्दैन, अफकोर्स मिल्दैन है। अब यसलाई हामीले के लेख्ने, इन्टु यो के भयो, कति न्युटन, कति डिग्रीमा 32.4 साइन 32.4 डिग्री प्लस, ल अब यो पनि छ यतापट्टि छ नि त, यो त 0 डिग्रीमा छ भनेपछि साइन 0 इन्टु कति 725, यो भनेको त 0 नै हो, साइन 0 भनेको 0, 0 multiply anything equals to 0। त्यही भएर हामीले यस्तो क्वेसन गर्ने बेला चाहिँ यस्तो बेला यो लेख्न पर्ने छैन है। तर मैले चाहिँ बुझाउनलाई चाहिँ लेखिदिएँ, तर यो नलेखे नि पुग्छ है, नलेखे नि एन्सर आउँछ। ल यसको एन्सर कति आयो, 5.8। यो सबै मैले क्यालकुलेटरबाट हानेर लेखेको छु होइन। ल यति न्युटन। ल एक्स र why component आयो हामीसँग। अब हामीलाई के थाहा छ भन्दाखेरि force equals to under root x component plus y component है। ल यति थाहा छ हामीलाई, भनेपछि 1158.3 square plus 275.8 square गरौँ है। यो सिम्पल छ। अब यो क्यालकुलेटरमा हानेपछि हाम्रो एन्सर कति आउँछ भन्दाखेरि चाहिँ यति आउँछ है। यदि हामीले क्यालकुलेटरमा यो हान्यौँ भने हाम्रो एन्सर यो आउँछ। होइन म एक्स कम्पोनेन्ट निकाल्न र why component निकाल्न अलि मलाई गाह्रो लाग्छ भन्नुहुन्छ भने सबभन्दा सजिलो के छ भन्दाखेरि म्याग्निट्युड इक्वल्स टु यो गऱ्यो भने नि एन्सर आउने त्यही हो है। यो गऱ्यो भने नि यसमा चाहिँ के गर्यो भन्दाखेरि यो सुरुको मेथडमा चाहिँ हामीले चाहिँ यसको कम्पोनेन्ट र यसको कम्पोनेन्ट एक्स र वाइको कम्पोनेन्टलाई चाहिँ बारिकीसँग मतलब भित्रभित्रपट्टिकोलाई चाहिँ हामीले सुरुमै छुट्याएर राखिदियौँ कि है। कतापट्टि यसरी कुनै ठाउँमा चाहिँ ल यहीँ बनाऊँ है। ल ल यहाँबाट सधैँ बुझ्नु कि एउटा कतै फोर्स गएको छैन यसरी भने चाहिँ त्यो सिधा अगाडि जान्छ, तर यसको एक्स कम्पोनेन्ट नि हुन्छ why component नि हुन्छ कि, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। ल अब यसमा चाहिँ के छ भन्दाखेरि यसको चाहिँ एक्स कम्पोनेन्ट एउटा कुनै फोर्स थियो, यो फोर्सको नि एक्स कम्पोनेन्ट निकालेँ मैले, why component नि निकालेँ कि अगाडिपट्टि कति फोर्स लगाएको छ र साइडमा कति फोर्स लगाएको छ त्यो चाहिँ निकालेँ। अब एक्स र वाइ कम्पोनेन्टको चाहिँ रिजल्टेन्ट जति आउँछ त्यहीमा त्यही डिरेक्सनमा चाहिँ रकेट जाने हो कि। यति गर्दाखेरि बुझ्नु भएन भने म भन्छु है, राम्रोसँग अझै राम्रोसँग बुझ्ने हेरेर तपाईँहरूले। ल यतापट्टि एउटा हात छ, एउटा मान्छे छ अरे, यतापट्टि अर्को मान्छे छ अरे कि। अब एउटाले यसको चाहिँ 20 न्युटन लगाउन सक्छ अरे, यसले चाहिँ 30 न्युटन लगाउन सक्छ अरे मानौँ होइन। अब यो भयो भने झ्वात्त यसले स्वात्त फालिदिनु त हुन्न नि त होइन। अब कुनै थोरै गर्दै फोर्सले कतैतिर थोरै गर्दै फाल्दैला, किनभने त थोरैको डिफ्रेन्स छ नि त होइन। ल अब कहिलेकाहीँ चाहिँ 100, ल 100 छ अरे यसको चाहिँ 1 छ अरे ल मानौँ है। त्यो भने चाहिँ यसले स्वाट्ट फाल्दैला होइन। अनि त्यसको त्यस्तै भन्छ नि हाम्रो फोर्समा नि यस्तै हुन्छ कि। ल यस्तोमा चाहिँ यताबाट एउटा फोर्स ला, यताबाट एउटा फोर्स ला छ भने यसको एकदम धेरै छ भने चाहिँ यो फोर्सतिर म्याक्सिमम हुन्छ कि, तर पनि थोरै भयो भने यतातिर आउँछ कि, किनभने यसको नि केही फोर्स लगाएको त छ नि त होइन। यतापट्टि यता बिल्कुल आउन्न, थोरै पनि आउन्न है, यसको फोर्सको जति त आउन्न, यसको फोर्सको जति थोरै इफेक्ट पारिदिन्छ कि, थोरै फोर्सले गर्दा त्यो मान्छे कि कुनै वस्तु होस् होइन, त्यो थोरै यता आइदिन्छ कि, त्यस्तै हो कि यहाँ पनि भनेको होइन। ल यसले गर्दा थोरै कता त आयो होला होइन, यसले अगाडिपट्टि फाल्यो, यसले थोरै साइडबाट फाल्यो, अब साइडबाट फाल्यो भने चाहिँ टोटल्ली यता त गएन, थोरै बिचमातिर आयो नि त होइन यिनीहरूको फोर्स, त्यो बुझ्नु पऱ्यो कि। एक्स र वाइ कम्पोनेन्टलाई चाहिँ नझोकिनु होला है। ल एक्स कम्पोनेन्ट why component यसको चाहिँ हामीले भित्रपट्टि के निकालेको होइन, कति फोर्स लगाएको छ भनेर यो चाहिँ त्यसरी आयो। अब यसलाई चाहिँ हामीले डाइरेक्ट लेख्नु मिल्यो कि 7। ल यसरी एप्रोक्स दुइटैको सेम आउँछ होइन एन्सर। अब तपाईँले यो मेथडले पनि गर्न सक्नुहुन्छ, योबाट पनि सक्नुहुन्छ। यो चाहिँ डाइरेक्ट फर्मुलाको मेथड हो, यो चाहिँ अलिक सजिलो छैन, तर यो मेथड जान्नुभयो भने चाहिँ सजिलो हुन्छ आफूलाई। अब काइनेमेटिक्स यताउतिमा पनि तपाईँलाई गर्न एकदम सजिलो हुन्छ है। ल, अब के निकाल्ने भने, अब डिरेक्सन निकाल्ने भने, अब डिरेक्सन है, डिरेक्सन निकाल्ने बेला हामीले मैले के भन्थेँ है तपाईँलाई, Y component by X component लगायो भने एन्सर आउँछ भनेको नि त होइन। ल, त्यसो भए निकालौँ है, डिरेक्सन is equals to योबाट एन्सर आउँछ भनेको, त्यसो भए हामीले गरौँ है, theta is equals to tan inverse Y comp by X comp. यो बेला चाहिँ हामीले चाहिँ कस्तो भन्दाखेरि यो डाइरेक्ट यो कम्पोनेन्टहरूलाई एक्स र वाइ भन्न मिल्दैन कि है, यो चाहिँ फोर्सहरू हुन्, यिनीहरूको कम्पोनेन्ट त हामीले निकालेकै छैनौँ, निकालेको भनेको चाहिँ यी कम्पोनेन्टहरू नि है। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो गर्नु, योबाट सजिलो हुन्छ तपाईँलाई गर्न, पछि पछि पनि सजिलो हुन्छ भनेको कि है। ल, अब यहाँबाट चाहिँ गऱ्यौँ, tan inverse is equals to Y component कति छ, why component हेर्नु पऱ्यो, 575.8 छ है, 1158.3 इक्वल्स टु एन्सर चाहिँ कति रहेछ, tan 13.4 degree रहेछ कि। अब भनेपछि के रहेछ भन्दाखेरि ए यो फोर्स छ नि, यसबाट चाहिँ टेन, यो चाहिँ लेख्नु परेन, 13.4 डिग्री उतापट्टि चाहिँ टर्न भएर रहेछ क्या रकेट, यो चाहिँ सिधा अगाडिपट्टि फालेकोबाट चाहिँ यति डिग्रीमा चाहिँ टर्न भएर रहेछ है, यो चाहिँ बुझ्नु पऱ्यो। ल, अब हाम्रो भेक्टरको चाहिँ ल यो चाहिँ भ्याइयो होइन, भेक्टरको चाहिँ हामीले यो गरेर फेरि भन्छ है। ल, हामीले भेक्टर चाहिँ यो गरेर भ्याइयो। अब बेसिकली यही दुईवटा क्वेसनहरू आउने म्याक्सिमम् चान्सेसहरू छ होइन, मतलब यी क्वेसन नआउला तर यस्तै यस्तै फर्मेटको क्वेसनहरू आउँछ। तपाईँले यति बुझ्नुभयो भने राम्रोसँग चाहिँ तपाईँको भेक्टरमा चाहिँ राम्रै मार्क्स आउँछ होइन, न्युमेरिकलकोमा चाहिँ। अब हामी अर्को लेसनमा जानेवाला छौँ है। ल, अर्को लेसन चाहिँ काइनेमेटिक्स है। काइनेमेटिक्स चाहिँ कस्तो छ भन्दाखेरि काइनेमेटिक्सहरूमा चाहिँ खासै गाह्रो क्वेसनहरू त आउँदैन होइन, अब यसलाई बुझ्नु पऱ्यो होइन, फर्मुलाहरू धेरै छैनन्। यो चाहिँ भेक्टरसँग म्याक्सिमम् छैन। अब तपाईँले भेक्टरको चाहिँ एक्स कम्पोनेन्ट, why component र अनि काइनेमेटिक्सको हल्का हल्का फर्मुलाहरू चाहिँ राम्रोसँग याद राख्नुभयो भने चाहिँ काइनेमेटिक्समा फुलमा फुल आउँछ होइन, न्युमेरिकलको रूपमाहरूमा चाहिँ। ल, अब काइनेमेटिक्सको सुरु गरौँ होइन। ल, काइनेमेटिक्सको सबभन्दा बेसिक क्वेसनबाट सुरु गरौँ होइन, यो भनेको सबभन्दा बेसिक हो। ल, यसमा चाहिँ हामीले सुरुमा एउटा कुनै ग्राफ जस्तो बनाइदिए हुन्छ है, यस्तो आफूलाई बुझ्नलाई हो। साइडमा चाहिँ ग्राफ बनाएर राखिदिए के हुन्न कि, अब यो टिचरले पनि देख्यो भने चाहिँ राम्रै बनाएछ भन्ने जस्तो हुन्छ कि, त्यो भएर चाहिँ ग्राफ चाहिँ बनाउन नभुल्नु होला है। यस्तो एउटा सानो ग्राफ भयो नि, सानो थोरै यतापट्टि टक्क राम्रोसँग ग्राफ बनाएर राखिदिनु होला है। ल, अब के भन्यो, अब projectile is fired with velocity of 500 meter per second है। ल, प्रोजेक्टाइल भन्यो, त्यसपछि प्रोजेक्टाइलको एउटा बनाइदिइहालौँ है। ल, अनि with 30 degree to horizon, 30 degree रहेछ यो। Find the maximum height, range and time. ल, यो क्वेसन चाहिँ खासै गाह्रो होइन है, यसमा चाहिँ जस्ट फर्मुलाहरू युज गर्नेवाला हो। सबभन्दा सजिलो क्वेसन भन्छु म त होइन। यसमा चाहिँ तिनवटा फर्मुला छ, तिनवटा फर्मुला तपाईँले याद गरेर जानुभयो भने चाहिँ यसको क्वेसन आयो भने इजिली गर्न सक्नुहुन्छ होइन। तिनवटा फर्मुला के के हुन् है, त्यो चाहिँ लेखिहाल्छु म माथिपट्टि, तपाईँले चाहिँ याद नभए यसो गर्नु, अनि यो तपाईँले एटेम्प्ट गर्न सक्नुहुन्छ। अहिले भिडियो पज गरेर होइन, अनि सल्भ गर्दै गर्नु, अनि भएन भने चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ होइन, मतलब यो पार्ट हेर्न सक्नुहुन्छ। यी चाहिँ फर्मुलाहरू हुन् होइन। अब तपाईँहरूले चाहिँ यो फर्मुलाहरू चाहिँ देख्नुभयो, अब तपाईँले चाहिँ एटेम्प्ट गर्न सक्नुहुन्छ। यो क्वेसन एटेम्प्ट गर्नु, अब केही बिग्रियो भने चाहिँ मैले त अब जसरी एक्सप्लेन त गर्नेवाला छु होइन, त्यो हेर्न सक्नुहुन्छ एक्सप्लेनेसन है। सुरुमा म्याक्सिमम् हाइट लगाउनु हेर्नु पऱ्यो होइन। सबभन्दा म्याक्सिमम् हाइटको चाहिँ सुरुमा चाहिँ गिभन भनेर चाहिँ म्याक्सिमम् हाइटको होइन, तपाईँले कुनै क्वेसन गर्नुभएको छ भने चाहिँ त्यसको चाहिँ सुरुमा चाहिँ गिभन भनेर लेखिहाल्नु हो कि है। गिभन भनेर लेखेपछि चाहिँ तपाईँले क्वेसन हेर्नुभयो भने चाहिँ यो ड्रइङबाट थाहा नभएको पनि तपाईँले यहाँ हेर्नुभयो भने त लेख्न सक्नुहुन्छ, इजिली हेर्न सक्नुहुन्छ होइन। ल, तपाईँले चाहिँ ग्राभिटीकोमा चाहिँ 10 लगाए नि हुन्छ, 9.8 लगाए नि हुन्छ है। सबभन्दा सजिलो भनेको चाहिँ 10 हो, तर एप्रोक्स भनेको चाहिँ योबाट आउँछ है। ल, तर एन्सर चाहिँ 10 लगायो भने नि राम्रो आउन सक्छ है। ल, अब चाहिँ सुरुमा हाइट निकालौँ। सुरुमा हाइट भने चाहिँ हाइट निकालौँ, h is equals to u square sine 2 theta divide by 2g। U भनेको कति, 500 मिटर, स्क्वायर इन्टु साइन कति, साइन 30 डिग्रीको square divide by 10 into 2। ल अब हाइटको चाहिँ मैले यसलाई चाहिँ क्यालकुलेटरमा हाल्नेवाला छैन। ल हाइट चाहिँ यति आयो होइन, अब टक्क यति लेख्ने अनि यसरी मिटर लेखिदिने अनि लास्टमा चाहिँ hence the maximum height is equals to यति, अनि सबको एन्सर चाहिँ लास्टमा गएर लेख्यो भने चाहिँ सजिलो हुन्छ होइन। अब टक्क टिचरले पनि चेक गर्दै आएको छ भने चाहिँ यसरी ट्याक्क माथि हेर्ने अनि यहाँ ड्रइङ देख्ने, यहाँ यतिको लेखेछ, यहाँ यतिको टक्क टक्क टक्क, अनि लास्टमा गएर चाहिँ एन्सर पनि कन्क्लुड गऱ्यो भने चाहिँ मार्क्स काट्ने चाहिँ कुनै पनि बाटो हुन्न के है। कुनै पनि मार्क्स कटाउने चाहिँ हामीले चाहिँ केही कुरा गर्न नगरेको राम्रो होइन। ल मैले लेखेँ होइन। ल सबै चिजको एन्सरहरू चाहिँ यही छ होइन। अब तपाईँको चाहिँ एन्सर राइट छ कि रङ छ यसरी चेक गर्न सक्नुहुन्छ होइन। ल मैले यो भनेको कि यो तपाईँहरूले चाहिँ यसरी गर्नुभयो भने चाहिँ टक्क मार्क्स आउने चान्सेस छ क्या म्याक्सिमम्। अब तपाईँको कहिलेकाहीँ चाहिँ टिचरहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि तपाईँले गरेको चाहिँ कुनै ठाउँमा रङ छ, मतलब रङ नहोला होइन, तर कुनै चिजहरू चाहिँ बिग्रेछ यसरी गर्ने होइन भनेर मार्क्स काट्ने चान्सेसहरू हुन्छ कि। त्योभन्दा तपाईँले ड्रइङ बनाउनु भयो होइन, सुरुमा गिभन भनेर लेख्नुभयो अनि टक्क सल्भ गर्नुभयो भने यसरी चाहिँ है, अनि लास्टमा गएर चाहिँ हेन्स भनेर चाहिँ कन्क्लुड गर्नुभयो क्या, भने चाहिँ मार्क्स काट्ने चाहिँ सबभन्दा मिनिमम चान्सेसहरू हुन्छ होइन। तपाईँले चाहिँ यदि फर्मुला अनि यताउतिहरू चाहिँ मिलाउनु भएको छ भने चाहिँ मार्क्स थोरै पनि जान्न कि। न्युमेरिकल भनेको चाहिँ यस्तै हो कि तपाईँले चाहिँ सबभन्दा म्याक्सिमम चाहिँ मार्क्स गेन गर्ने र लुज गर्ने चान्सेसहरू यहीँ हुन्छ कि। तपाईँले झ्याप्प आयो भने सट्टा हुन्छ, गयो भने सट्टा जाने चान्सेसहरू यसमै हुन्छ कि। त्यही भएर चाहिँ यसमा चाहिँ मार्क्स नगुमाउनु कि है। थ्योरीमा चाहिँ थोरै जस्तो राम्रो लेखे नि थोरै थोरै घटाउनु मिल्छ, यसमा चाहिँ घटाउनु मिल्दैन कि है। ल अब प्रोजेक्टाइलको चाहिँ हामी अर्को क्वेसनमा जाऊँ। यो चाहिँ दोस्रो क्वेसन है। ल यसमा चाहिँ के भनेछ भन्दाखेरि a batter hits a baseball so that it leaves the bat with initial speed. ल एउटा इनिसियल स्पिड छ है, एट एङ्गल यति, find the position of the ball and magnitude and direction भन्छ दुईवटा चिज थाहा पाउने है। कहिलेकाहीँ चाहिँ इक्जाममा चाहिँ के चान्सेसहरू हुन्छ भन्दाखेरि तपाईँले म्याग्निट्युड हेर्नुभयो, तलपट्टि म्याग्निट्युड गऱ्यो अनि यति हतारमा हुन्छौँ कि हामी अर्को पाना पल्टाइहाल्छौँ कि, त्यो बेला चाहिँ यस्तो डिरेक्सन छुट्ने है, यस्तो चान्सेसहरू हुन्छ कि। ल अब यस्तो बेला चाहिँ 2 सेकेन्ड नहेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। ल अनि यसलाई चाहिँ पहिलाकै तरिकाले कि त्यही म्याक्सिमम् हाइट यस्तो तरिकाले एन्सर गर्नु लामो भने त झ्याउ हुन्छ। त्यही भएर चाहिँ सुरुमै राम्रोसँग बरु दुईचोटि पढ्ने अनि इम्पोर्टेन्टहरू चाहिँ टक्क टक्क मार्क गरिदिने कि है। ल इनिसियल स्पिड कति भने 37.37 meter per second भने है। ल initial speed 37 meter per second है। ल विथ एन एङ्गल यति एङ्गल बनायौँ होइन। ल find the position of ball and magnitude and direction, magnitude र डिरेक्सन दुइटै भनेको एकचोटि नि, and its velocity after 2 second है। अब सजिलो भनेको कस्तो हुन्थ्यो भन्दाखेरि यहाँबाट यसरी बल गयो अरे, ल म्याक्सिमम् हाइट कति गर्यो, रेन्ज कति गर्यो, ल यहाँ आउने बेलासम्म टाइम भन् भन्ने क्वेसन आउँथ्यो हाम्रोमा चाहिँ। क्वेसन के छ भन्दाखेरि 2 सेकेन्डपछि ल मानौँ बल यहाँ आयो होइन, ल यसको चाहिँ अब के थाहा पाउनु पऱ्यो, म्याग्निट्युड भनेको यसको भेलोसिटी कति हो थाहा पाउनु पऱ्यो अरे, भेलोसिटी र यसको चाहिँ डिरेक्सन भनेको कति ठिटा कतिमा छ होइन, यस्तो होला कति यतिको मान्छे जति ठिटा हुन्छ त्यो ठिटा थाहा पाउनु पऱ्यो है। ल अब यहाँ चाहिँ कति भन्यो यो चाहिँ भन्यो। अब यसको चाहिँ एक्स र why component हुन्छ कि सधैँ याद राख्नु पऱ्यो होइन। मैले तपाईँलाई अघि नै भनेको कुनै पनि फोर्स यसरी अगाडि गएको छ भने त्यसको एक्स र why component दुइटै भएको हुन्छ। ल यसमा चाहिँ 37 मिटर पर सेकेन्ड छ, 37 त्यसको रिजल्टेन्ट कम्पोनेन्ट हो है, रिजल्टेन्ट म्याग्निट्युड हो। अब यसको चाहिँ एक्स र वाइ दुइटै कम्पोनेन्ट हुन्छ कि, त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले होइन। ल 37 को एक्स र why component कसरी थाहा पाउने त्यो कुरा चाहिँ हो होइन। अब यो चाहिँ थाहा पाउन चाहिँ सिक्नु पऱ्यो हामीले होइन। ल अब एक्स र why component कसरी थाहा पाउने होइन। ल अब यो कुरा चाहिँ सबभन्दा सजिलो भनेको कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि ल यहाँ चाहिँ हेरौँ होइन, यहाँबाट यति भाग हेरौँ, ल समथिङ यति भागै हेरौँ, ल यति भाग हेरौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ नि त होइन, कहीँ यत्तिको बनेको छ भनेपछि यसलाई चाहिँ 53 डिग्री छ, 53 डिग्री छ है। ल अब यो ठिटाको सधैँ तपाईँलाई थाहा चाहिँ होला होइन, ठिटाको अपोजिटमा चाहिँ सधैँ पी हुन्छ है, पी हुन्छ, तलपट्टि बी हुन्छ र यतापट्टि एच हुन्छ है। यो चाहिँ बुझ्नुभयो तपाईँले। ल, अब हामीलाई थाहा भएको के हो? के थाहा छैन हामीलाई। थाहा भएको भनेको एच मात्रै हो। एच भनेको 37 है। अब हामीलाई यो चाहिँ यस्तो छ नि हैन, यो चाहिँ वाइ कम्पोनेन्ट हो, यो एक्स कम्पोनेन्ट हो हैन, यो चाहिँ थाहा छ। अब हामीलाई वाइ कम्पोनेन्ट थाहा पाउनलाई चाहिँ के गरेर थाहा पाउन सकिन्छ? हामीसँग एच छ, पी छ। हामीलाई थाहा पाउने भनेको sine theta is equals to P by H हो, हो कि होइन? हो नि होइन, अफकोर्स। ल, साइन थिटा भनेको कति छ? हामीसँग 53 डिग्री छ, degree is equals to P भनेको कति छ थाहा छैन, ए थाहा पाउने हो है। ल, यसलाई चाहिँ हामीले वाइ कम्प लेखिदिउँ बाई। अब एक्स भनेको एच भनेको कति छ? 37 छ, 37 है। यो चाहिँ तपाईँले इजिली गर्नु होइन, यस्तो गर्नुपर्छ। अब यहाँबाट चाहिँ साइन 53, ल यो गर्दाखेरि यो सब हामीले मर्ज गर्दाखेरि कति आउँछ भन्दाखेरि यो तपाईँलाई कसरी गर्ने भन्ने छ भने चाहिँ के गर्नु भन्दाखेरि क्यालकुलेटर लिएर जानुहुन्छ नि त होइन इक्जाममा त। ल, साइन 53 मल्टिप्लाई 37 गरिदिने क्या, 29.54 आयो नि त होइन। यो भनेको Y component is equals to 29.54। यो किन मल्टिप्लाई गर्यो भन्दाखेरि यो वाइ कम्पोनेन्टलाई यहाँ राखियो, यसलाई चाहिँ यतापट्टि मल्टिप्लाई गरेपछि चाहिँ यति आयो नि त होइन। ल, यसरी चाहिँ हामीले वाइ र एक्स कम्पोनेन्ट निकाल्न सकिन्छ होइन। Cos theta is equals to B by H हामीलाई थाहा छ। अब हामीलाई थाहा पाउने भनेको के हो? एक्स कम्पोनेन्ट हामीलाई थाहा पाउने हो भने त अब यो कम्पोनेन्ट हो नि त होइन। यहाँबाट यस्तो कुनै भेलोसिटीमा कुनैमा गयो, अब हामीलाई एक्स कम्पोनेन्ट भएको थाहा पायो। अब हामीले why component थाहा पाउने हो होइन, ए के अरे एक्स कम्पोनेन्ट थाहा पाउने हो, भएपछि why component थाहा पाइयो। ल, एक्स कम्पोनेन्ट भनेको चाहिँ बी बाई एच, बी चाहिँ हामीलाई थाहा पाउने हो भएपछि होइन। ल, एक्स कम ल हामीले थाहा पाइयो होइन। अब हामीले एक्स कम्पोनेन्ट नि थाहा पाइयो, यसको चाहिँ यसरी गएको बलको चाहिँ एक्स कम्पोनेन्ट थाहा पाइयो, why component नि थाहा पाइयो होइन। हामीलाई थाहा भएको रुल के हो भन्दाखेरि काइनेमेटिक्समा, अब यो चाहिँ थ्योरीतिरको रुल हो होइन, यो चाहिँ तपाईँले पढ्नुभयो होला। यसरी कुनै सानो गएको छ होइन प्रोजेक्टाइलमा, त्यो भयो भने चाहिँ सधैँ why component मात्रै चेन्ज हुन्छ, एक्स कम्पोनेन्ट कहिले चेन्ज हुन्न भन्ने पढेको नि त होइन। ल, यस्तो छ। ल, X component as it is होइन, X component as it is, यो चेन्ज हुन्न। अब हामीले खेल्न पर्ने भनेको चाहिँ यसको साथ होइन, वाइ कम्पोनेन्टको साथ मात्रै हो अलवेज है। यहाँ चाहिँ why component zero हुन्छ। यस्तो कुराहरू चाहिँ तपाईँले पढिहाल्नु भयो होला होइन। ल, यो न्युमेरिकलमा चाहिँ यस्तो टाइपको क्वेसन सोध्दैन, न्युमेरिकलमा चाहिँ यस्तो चिजहरू चाहिँ याद गर्नु पऱ्यो कि बरु है। ल, अब हामीले चाहिँ यो टाइमको चाहिँ वाइ र एक्स कम्पोनेन्ट त निकालियो होइन। अब एउटा कुनै टाइम इन्टरभल पछि जस्तै होइन, ल यस्तो थियो, यसरी समथिङ यसरी गयो नि त होइन। ल, 53 डिग्री, अब यसको चाहिँ 37 थियो, यो त टोटल पो थियो होइन, एक्स र वाइ मिलाउँदाखेरि त्यो दुइटाको चाहिँ जति आउँछ त्यही पो थियो होइन। ल, वाइ कम्पोनेन्ट हाम्रो कति थियो? 29.54 थियो। अब यस्तरी यस्तरी जाने एक्स कम्पोनेन्ट, why र एक्स यस्तो नै जान्छ कि, तपाईँलाई चाहिँ मिल्यो भने भिडियोबाट देखाउँछु होइन, एक्स र वाइ यस्तो नै जान्छ कि है, कम्पोनेन्ट मिलिमिली जान्छ कि है। ल, यसरी बुझ्नु पऱ्यो कि तपाईँहरूले होइन। ल, अनि हामीलाई के थाहा छ formula, V is equals to U minus GT है। भी भनेको हामीलाई कति हो त्यही थाहा पाउने हो, समथिङ टाइम पछि हो नि त होइन। ल, यहाँ हेऱ्यो कि बल यति टाइम पछि 2 सेकेन्ड पछि यहाँबाट यहाँ 2 सेकमा आयो अरे कि है। ल, अब यु भनेको कति हो? यहाँ छ सुरुमै हामीसँग why component 29.54 है, माइनस जी भनेको 10 मानौँ है, इन्टु टाइम भनेको कति 2, 29.54 माइनस 20, 9.54। भनेपछि हामीले के थाहा भयो भन्दाखेरि यो टाइममा चाहिँ 2 सेकेन्डसम्म why component चाहिँ 9.54 मिटर पर सेकेन्डमा चेन्ज भइसकेको थियो कि है, 29बाट यतिमा चेन्ज भइसक्यो कि। अब एक्स कम्पोनेन्ट त कहिले चेन्ज हुन्न, सदाबहार है। ल आहा है, ल यति भयो, हामीले एन्सर निकाल्यौँ। अब हामीलाई के थाहा छ, म्याग्निट्युड इक्वल्स टु के हो? म्याग्निट्युड is equals to के हो तपाईँहरूलाई क्वेसन है। ल सोच्नु एकछिन है, सोच्नुभयो? ल X square plus Y square. तपाईँले एन्सरमा इक्जाममा चाहिँ X comp square plus Y comp square यसरी लेख्न सक्नुहुन्छ कि है। ल अब एक्स कम्पोनेन्ट कति? एक्स कम्पोनेन्ट 22.26 है। अब why component कति? 9.54। अब यतिलाई स्क्वायर गरौँ है, 24.21 आयो है एन्सर। ल भनेपछि यसरी हामीले फालेको बल, जस यो ब्याटरले फालेको बल 2 सेकेन्डपछि यसरी गएर यति मिटर पर सेकेन्डको स्पिड पक्रेछ कि टोटलमा है, बुझ्नुभयो? ल अब डिरेक्सनको लागि डिरेक्सन भनेको मैले तपाईँलाई अघि नै भने direction is equals to theta है। ल अब हामीले डिरेक्सनको मामलामा टेन थिटा लगाउँछौँ है। Tan theta is equals to y comp ल tan theta is equals to Y component by X component हो, हामीलाई थाहा छ है। Why component भनेको कति आयो त्यति टाइमपछि? 9.54। यो पहिलाको हेर्नु भन कि अब चाहिँ अब हाम्रो पहिलाको आएको थियो नि 29 पोइन्ट यति, यो त पहिलाको पो हो नि, हामीलाई त पछिको सोधेको, यो त यति बेलाको मात्रै थियो है। ल यति बेलाको मात्रै थियो, 22.26 थियो ल है, यस्तो बेलाको मात्रै थियो, यो चाहिँ पछिको हो नि त, हामीलाई थाहा पाउने चाहिँ डिरेक्सन कति हो भन्ने चाहिँ होइन। ल यति डिभाइड बाई एक्स भनेको कति छ? 22.26। ल अब हामीलाई एन्सर थाहा भयो के भयो भन्दाखेरि एन्सर चाहिँ theta is equals to tan 23.19 degree रहेछ है। ल अब यही थियो एन्सर। अब लास्टमा गएर कन्क्लुड गर्न सक्नुहुन्छ तपाईँहरूले, hence the magnitude of the body is है। यस्तो चिजहरू चाहिँ तपाईँले इजिली गर्न सक्नुहुन्छ, त्यस्तो चिजहरूको चाहिँ तपाईँहरूलाई टेन्सन हुन्न है। ल अब हामी अर्कोमा जाऊँ होइन। तपाईँले यो चाहिँ बुझ्नु पऱ्यो कि मेन भनेको तपाईँलाई म एकचोटि के कन्सेप्ट भनिदिन्छु है। मेन भनेको चाहिँ तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भने फोर्सको चाहिँ दुईवटा म्याग्निट्युड, दुईवटा हुन्छ, दुईवटा कम्पोनेन्ट हुन्छ है। दुईवटा कम्पोनेन्टको चाहिँ दुईवटा कम्पोनेन्ट मिलेर एउटा कम्पोनेन्ट हुन्छ है, इक्वल्स टु 1 कम्प। यही 1 कम्प भनेको ट्यान हो, यसलाई चाहिँ साइन र कस हो है। त्यही अब अप्सनल म्याथको काम के हुन्छ, साइन र कसको काम के हुन्छ भन्ने थियो भने यस्तै यस्तै कुराहरूमा चाहिँ हामीले युज गर्नेवाला छौँ होइन। ल अब अरू अरू क्वेसनहरू नि इजिली गर्न सक्नुहुन्छ होला अब यस्तै यस्तै कुराहरूले गर्दा होइन। ल अब चाहिँ मैले तपाईँलाई क्वेसन देखाउँछु, तपाईँले चाहिँ पज गरेर भिडियो एकछिनको लागि आफूले एटेम्प्ट गर्न सक्नु कि है, ट्राई गर्नु। अनि एन्सर बिग्रियो भने चाहिँ मैले गरेको हेर्नु है, एन्सर मिल्यो भने नि कसरी गर्ने भनेर आइडिया लिन सक्नुहुन्छ होइन। ल काइनेमेटिक्स एकदम इजी छ होइन, एकदम अब तपाईँलाई गाह्रो लाउनु नपर्ने होइन। ल यसको चाहिँ मेन खासै केही छैन कि, यसमा एउटा गाह्रो भनेको अहिले गरेको क्वेसन थियो होइन। अब यस्तो बेलामा चाहिँ एक्स कम्पोनेन्ट निकाल्यो, why component निकाल्यो है, अनि त्यसपछि फेरि उता गयो त्यसको निकाल्यो है, त्यो गर्ने बेला चाहिँ हल्का गाह्रो थियो। अब यो चाहिँ डाइरेक्ट फर्मुला मात्रै छ, यसमा पनि सिधा फर्मुला मात्रै होइन, यसमा चाहिँ खासै गाह्रो छैन है। ल अब यसको अनुसार चाहिँ बनाऊँ है चित्र। ल सुरुमा चित्र बनाइहाल्ने चट्ट होइन, इक्जाममा जाने बित्तिकै सफा गरेर बनाउनु पऱ्यो मेन कुरा होइन, सफा हेरेरै मार्क्स आओस् होइन, सफा हेरेरै मार्क्स दिने जस्तो होस्। ल विथ इनिसियल भेलोसिटी, ल यस्तो छ क्वेसन। ल यो चाहिँ 200 मिटर रहेछ यो छ। अब यसमा चाहिँ initial velocity 9 meter per second छ कि। ल क्वेसन यति नै हो। अब यसमा चाहिँ अब हामीले सल्भ गर्दै जाने हो। सुरुमा सोल्युसन लेखिहालौँ है। ल सोल्युसन लेखेँ। अब time taken by stone to reach the ground. अब सुरुको चाहिँ हामीले मेनको चाहिँ के के लेख्यौँ त्यो चाहिँ याद गर्नु पऱ्यो कि है। ल हामीसँग दुईवटा चिज छ। अब time taken to reach the ground, हामीलाई फर्मुला थाहा छ। टाइम टेकन यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि time taken is equals to under root 2h by जी। अब यो फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नु पऱ्यो कि है, चाहिँ न्युमेरिकलमा ध्यान दिनुपर्छ होइन। न्युमेरिकलमा नि फर्मुला ध्यान दिएन भने त सब प्रब्लम हुन्छ होइन। एउटा बिग्रियो भने फर्मुला बिग्रियो भने सब क्वेसनै रङ हुन्छ। त्यही भएर चाहिँ फर्मुला चाहिँ राम्रोसँग घोकेर जानु होला है। ल, अब कसरी हुन्छ याद गरेर हुन्छ कि कसरी हुन्छ होइन, अब चिट चाहिँ लैजानु भन्दिनँ। ल, time taken is equals to 32 second है। ल, 32 सेकेन्ड आयो। ल, अब टाइम टेकन हामीले गऱ्यौँ, सल्भ गऱ्यौँ। अब how far from the bottom of cliff the stone will hit the ground. ल, यो भनेको चाहिँ हामीले यसको डिस्टेन्स थाहा पाउनु पऱ्यो कि है। हामीलाई थाहा छ कि S is equals to UT है, S is equals to U, U भनेको कति छ 9 छ, अनि टी भनेको हामीले भर्खर निकाल्यौँ 3.2 है। ल, अब हामीले यत्तिकै थाहा पाउन सकिन्छ कि। ल, एस भनेको यो हो नि त, हामीले त यसको डिस्टेन्स थाहा पाउने हो। अब अरू बेला पनि काइनेमेटिक्सको यही क्वेसन यस्तै टाइपको क्वेसन आयो भने चाहिँ झुक्किन भन होइन। ल, R is equals to UT याद राख्नु पऱ्यो। यु भनेको कति 9 इन्टु 6.32 56.92 है। अब यहाँ चाहिँ 57 एप्रोक्स लेख्न पनि पाइयो। ल, मैले सेटअप बनाइसकेको छु होइन। ल, यो क्वेसन अनुसार मैले चाहिँ यसलाई चाहिँ जस्ट बनाइदिएको मात्रै छु है। ल, हामीले के के छ यहाँ चाहिँ भएको कम्पोनेन्टहरूलाई मैले डाइरेक्ट यतापट्टि लेखिदिएको छु क्या है, अरू केही गरेको छैन है। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। ल, मैले यति, ल तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है। मैले यति लेखेको छु, अब तपाईँले नि यही अनुसारको ट्राई गर्दै जानुहोस्। अब आएन भने चाहिँ भिडियो पज गरेर एन्सर ट्राई गरेपछि आएन भने चाहिँ तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ है। ल, क्वेसनले के भनेछ भन्दाखेरि यो मान्छे चाहिँ एउटा मान्छे छ अरे, त्यो मान्छे चाहिँ शान्त पानीमा चाहिँ मतलब केही नचलेको पानी के, त्यसमा चाहिँ 4 किलोमिटर पर आवरको स्पिडमा चाहिँ जान सक्छ अरे के है। अब तर यो पानी चाहिँ चलिरहेछ कतिकोमा, 2 किलोमिटर पर आवरमा चाहिँ चल्यो। अब यो मान्छेलाई चाहिँ तैरेर चाहिँ यहाँबाट अर्को ठाउँमा जान छ अरे कि है, जुन चाहिँ 600 मिटर लामो चाहिँ एउटा रिभर छ। यो मान्छे कुन डिरेक्सनमा हिँड्यो भने ठ्याक्क यहाँ आउँछ भन्यो कि। अब यो मान्छे यहाँबाट हिँड्न लाग्यो भने त यो त पानीको बहावले पनि थोरै तल जान्छ नि त होइन, केही न केही त तल जान्छ। त्यही भएर ल कति चाहिन्छ भन्यो है। ल, हामीले गरेको यति त भएन, अब यो गर्न सुरु गरौँ कि है। ल, अब यसमा चाहिँ एक्स कम्पोनेन्ट why component भन्ने टाइपको छैन होइन, तर हामीले चाहिँ क्वेसन चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो कि है। मेन के भनिरहेछ भन्दाखेरि यहाँबाट तैरेर गयो, ओके, यहाँबाट तैरेर गयो यसरी एक्स र वाइ छ है। अब यहाँबाट कति एङ्गल बनायो भने चाहिँ यो सिधासँग सर्टेस्ट डिस्टेन्समा पुग्न सक्छ भन्ने कुरो हो कि खास नि मेन है। वा सर्टेस्ट डिस्टेन्स भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ होइन क्वेसनमा, तर अपोजिट साइड भनेर सोधेर चाहिँ एकचोटि होइन। तर तपाईँहरूलाई कहीँ न कहीँ सर्टेस्ट डिस्टेन्स भन्ने सधैँ सर्टेस्ट डिस्टेन्स भनेको त यही अपोजिट साइड त हो नि ठ्याक्क होइन, सिधा है, नत्र कि त सिधा जाने भनेर सोध्न सक्छ यसमा होइन, तर यसमा चाहिँ कन्फ्युज हुनु भएन है। ल, अब यताबाट पानी आइरहेछ भनेपछि यो डिरेक्सनमा गयो भने झन् तल जान्छु है। त्यो भनेपछि माथिल्लो डिरेक्सनमा थोरै थोरै माथिल्लो डिरेक्सनमा गयो भने त अनि यहाँबाट सिधा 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 बग्दै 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 तल आएर लास्टमा गएर यहीँ पुगिन्छ नि त होइन। त्यो भएर कति ठिटा चाहिन्छ भनेर क्वेसन दियो है। अब ठिटा is equals to what, ए यो क्वेसन हो होइन। ल, अनि अर्को क्वेसन के छ भन्दाखेरि यहाँबाट यहाँसम्म आउने टाइम पनि सोधिरहेको छ है। ल, अब यो गर्न सुरु गरौँ है। यो चिजहरू तपाईँहरूले चाहिँ मेन क्वेसन के हो भन्ने बुझ्नु पऱ्यो कि, एन्सर त अनि त्यही फर्मुलामा हाल्ने यताउति गर्दा गर्दा जसरी नै आउँछ कि। लेट सुरुमा सपोज गर्नु पऱ्यो है, यो तपाईँले अझै राम्रोसँग गर्नु होला है। अब मैले चाहिँ यति गरिरहेको छु, लेट भिआर भनौँ है, यहाँबाट यता जाने चाहिँ भिआर भनौँ है, यत्तिकै ऱ्यान्डम। ल, अब मैले के गरेको छु भन्दाखेरि मेन मेन चिजहरू जुन जुन छन् नि होइन, यसमा चाहिँ हामीले डिल गर्नुपर्ने भनेको के हो, भेलोसिटी अफ the swimmer र भेलोसिटी अफ वाटर हो नि त। त्यही भएर चाहिँ मैले चाहिँ यी दुइटालाई चाहिँ एउटा एउटा सपोज गराइदियो कि है। भेलोसिटी अफ स्विमर यो भनेको भिआर छ, अनि velocity of water is equals to VW छ है। यसमा चाहिँ अब कन्फ्युज नहुनु है। यहाँ के भनेको भन्दाखेरि ल, यहाँ चाहिँ के गऱ्यौँ भन्दाखेरि साइन थिटा भनेको के भन्दाखेरि हामीले चाहिँ एउटा कुनै थिटा सपोज गऱ्यौँ कि, यो थिटा थियो नि त होइन, साइन थिटा युज गऱ्यौँ। अनि भिआरतिर किन राख्यौँ भन्दाखेरि भेलोसिटी अफ स्विमर है, भेलोसिटी अफ स्विमर किन राखियो भन्दाखेरि ल यस्तो थियो होइन कुन ठाउँ एउटा स्विमर हिँडिरहेको थियो, यो हाम्रो यो लाइनमै हिँड्नुपर्ने थियो अरे ल होइन। यहाँबाट अगाडि जति गयो त्यति नै पानीले पछाडि राखेर हेरे पुग्ने हामीलाई त मकसद त्यही हो नि त, हाम्रो त होइन, उद्देश्य त्यही हो। हामीले यहाँ जति अगाडि गयो नि फेरि त्यत्तिकै भेलोसिटी तल आएर यहाँ बस्ने होइन, हाम्रो उद्देश्य त त्यही लाइनमा चल्ने हो होइन। त्यही भएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि velocity of the swimmer will should be equals to the velocity of the water है, त्यो युज गरेको के है। अब साइन थिटालाई, साइन थिटा हामीलाई थाहा पाउने, भिआर भनेको भेलोसिटी अफ स्विमर, किनभने स्विमरको भन्दा हामीलाई थिटा थाहा पाउनु त है। ल थिटा भनेको चाहिँ कति त्यही थाहा पाउने हो, भिआर भनेको कति 4
Is equal to 2 है। Sin theta is equals to 1 by
ल हामीले यो सल्भ गरेको के थाहा पाइयो भन्दाखेरि theta should be equals to 30। Hence ल है मैले के लेखेँ भन्दाखेरि the swimmer should swim with 30 degree angle with है, विथ 30 डिग्री एङ्गल भनेपछि 30 डिग्री एङ्गल बनाएर कुनसँग भन्यो भने चाहिँ should in which he should be going भनेको यो घेरासँग जान थियो नि त उसले त, अनि त्योभन्दा 30 डिग्री बनाएर चाहिँ स्विम गऱ्यो भने चाहिँ त्यो चाहिँ उहाँ पुग्न सक्छ। हामीले अर्को के लेख्नु पाइयो भन्दाखेरि यो वाटरको कति हो, यो त 180 हो होइन, हामी एरियाबाट चाहिँ 90 हुन्छ है, हामी हिँड्नु पनि 90मा हो, अनि हामीले चाहिँ योबाट 30 भनेको है, भनेपछि यो भएको त 30 भयो, यो भएको 90 छ सुरुमै। त्यसो भए हामीले यसमा के लेख्नु पाइन्छ भन्दाखेरि the swimmer should swim with 120 degree है, 120 डिग्री एङ्गल विथ, योभन्दा नि अझ सजिलो त्यो हो क्या है, एङ्गल विथ the water, यो सजिलो हो है। यसमा चाहिँ हल्का ग्रामेटिकल इरर हुनसक्छ होइन, तर तपाईँलाई यो गर्न चाहिँ सजिलो छ नि त होइन। यो के भयो भन्दाखेरि 180 यसरी सट्ट गएको चाहिँ 180 भइहाल्यो। अब यसमा चाहिँ बिचबाट जाने हो हामी खोजेको, यहाँ चाहिँ 30 डिग्री भनेको थियौँ, भनेपछि 30 plus 90 is equals to 120 है, त्यो लेख्न मिल्यो है। ल अर्को क्वेसन के छ, when will he reach it अरे। ल यहाँबाट यहाँ जाने टाइम थाहा पाउनु पऱ्यो हामीले है। ल अब हामीले टाइम थाहा पाउनु पऱ्यो होइन, टाइम। अब यहाँ चाहिँ के गरेछ भन्दाखेरि यहाँबाट यहाँ जाने भनेको चाहिँ के हो है, यहाँबाट यहाँ जाने त यसमा चाहिँ यस्तो डाइरेक्ट गर्न मिलेन नि त होइन। 4 किलोमिटर पर आवर थियो स्पिड त 4 किलोमिटर पर आवर नै छ अहिलेसम्म होइन, तर यो त यस्तरी हुँदै गयो नि त, यस्तो टाइपको केही मोसनमा गइरहेछ होला नि त होइन, यस्तो टाइपको जस ढिलो गइरहेछ नि त होइन। यो टूको लागि नि हामीले हेर्नु पऱ्यो। त्यही भएर अब हामीले चाहिँ कति डिग्रीमा हिँड्यो, 30 डिग्रीमा हिँड्यो नि त होइन। सो भनेपछि अब यसको भेलोसिटी थाहा पाऊँ, एक्चुअल भेलोसिटी थाहा पाऊँ होइन। भेलोसिटी is equals to कति, कस 30 मल्टिप्लाई कति हो एक्चुअल स्पिड राख्नुपर्ने, 4 किलोमिटर पर आवर है। यो लेख्नु पर्दैन है। कस 4 30 भनेको बाई 2 इन्टु 4 है। भेलोसिटी 4 किलोमिटर पर आवर थियो होइन, अहिले चाहिँ यो 2 किलोमिटरको पानीसँग अगाडि आउँदाखेरि अहिले चाहिँ भेलोसिटी कति भएछ, 2√3 किलोमिटर पर आवर भएछ होइन अहिलेको स्पिड। अब हामीसँग यो भनेको कतिमा, यो त मिटरमा छ होइन, कि त यसलाई मिनटमा लैजानु पऱ्यो कि त यसलाई किलोमिटरमा लैजानु पऱ्यो। यो किलोमिटरमा लैजान सजिलो छ है। ल अब यसलाई चाहिँ हामी किलोमिटरमा लैजान्छ। ल 0.6 किलोमिटर छ होइन, 0.6 किलोमिटर भनेको अब यहाँ चाहिँ किलोमिटरमै छ हामीसँग, पर आवर नि है, याद गर्नु पऱ्यो त्यो कुरा चाहिँ। ल पर आवर छ। अब यो भनेको कति हो, हामीले क्यालकुलेटरमा हालिन्छ होइन। ल हामीले क्यालकुलेटरमा हान्दाखेरि हाम्रो एन्सर आयो 0.17 आवर है। यति आवरमा अब मिनटमा निकाल्न छ भने चाहिँ यसलाई इन्टु 60 है। इन्टु 60 किन गरियो, किनभने चाहिँ 60 minutes is equals to 1 hour हो नि त होइन। त्यही भएर चाहिँ मल्टिप्लाई बाई 60 गऱ्यौँ भने चाहिँ मिनटमा पनि आयो कि है। अब तपाईँले आवरमा राख्नु सक्नुहुन्छ होइन, कहिले कहिले मिनटमा दिएको राम्रो होइन, किनभने हामीले मिनटमा धेरै निकालिन्छ, मिनट सेकेन्डमा होइन। अब त्यही भएर चाहिँ तपाईँले our minute यसरी दुइटै गरेर राखे नि हुन्छ है। अब यहाँभित्रको हेन्स यताउतिहरू चाहिँ तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ होइन। ल अब हामी अर्को इम्पोर्टेन्ट लेसनमा आइयो डाइनामिक्स है। डाइनामिक्समा चाहिँ सब फिगरको कुरा होइन। अब तपाईँहरूले चाहिँ दिएको क्वेसनको चाहिँ तपाईँले फिगर राम्रोसँग बनाउनु भयो भने चाहिँ डाइनामिक्स केही होइन कि है, त्यस्तो गाह्रै छैन कि, पानी जसरी निकाल्न सकिन्छ है। ल ठिक छ। ल डाइनामिक्स, अब डाइनामिक्सको हामीले सुरुमा क्वेसनमा चाहिँ मैले पहिल्यै भने जसरी सुरुमै यस्तो मार्क गर्न चाहिँ नभुल्नु होला। डाइनामिक्स मेन इम्पोर्टेन्ट होइन। अब डाइनामिक्समा चाहिँ सिम्पल सिम्पल चिजहरू चाहिँ त्यसले गर्दा एकदम इफेक्ट पार्न सक्छ कि डाइनामिक्स होइन, फिजिक्समा म्याक्सिमम् त्यही हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग हेर्ने गर्नु होला है। ल सुरुमा क्वेसन पढ्नु अनि कस्तो छ सर्फेस हेरेर चाहिँ सर्फेस बनाउनु कि सुरुमा है। त्यसपछि रहेको चिजहरू थोरै थोरै गर्दै थप्दै जाने हो कि, एकैचोटि सब बनाउँछु भन्यो भने बिग्रिन सक्छ कि है। ल, an iron block of mass यति, ल एउटा ब्लक रहेछ। अब यो डाइनामिक्स भनेको कस्तो भन्दाखेरि तपाईँले इमेजिनेसन जति गर्नुभयो त्यति नै एन्सर मिल्ने चान्सेसहरू हुन्छ कि, बुझ्नुभयो। एउटा कुनै यस्तो टाइपको एउटा कुनै सर्फेस छ अरे होइन, ल क्वेसनले यस्तो भन्यो। ल अनि एउटा चाहिँ 10 केजीको मास भएको है, 10 केजी लेखौँ। ल यसरी बसेछ अरे यस्तो सर्फेस है। ल अनि यसको ठिटा कति 30। अब सधैँ तपाईँले डाइनामिक्समा चाहिँ यसरी दुईवटा कम्पोनेन्ट बनाइदिइहाल्नु कि, यो गऱ्यो भने चट्ट आइहाल्छ एन्सर है, सजिलो हुन्छ कि। ल यो गर्नुभयो, यस्तो चिज चाहिँ बनाइदिइहाल्नु कि तपाईँले, यो मेन बेसिक चिज हो। अब तपाईँले यो पछि भ्यालु चाहिँ पछि हाल्नु होला है। एउटा कुनै यस्तो सर्फेस छ र त्यहाँ सामान छ भन्यो भनेर आयो भने चाहिँ सुरुमा यति यति यो दुइटा र यो दुइटा, यो दुइटा बाहेक अरू चाहिँ बनाइदिइहाल्नु, सबभन्दा सजिलो है। ल अब यहाँ चाहिँ 30 डिग्री हो भने एरिया पनि 30 डिग्री नै हुन्छ, बेसिक कुरा हो होइन। ल बेसिक कुरा। ल अब के भन्यो भन्ने थाहा पाउनु पऱ्यो, यो त फिगर हो। अब यसपछि यहाँ तलपट्टि लिस्ट फोर्स के के भनेर आइरहेछ होइन। अब यो चिज चाहिँ बुझ्नु पऱ्यो कि हामीले, it was found that least force parallel to the plane, plane भनेको के यो होइन, plane which cause the block to slide up is 100 newton है। भनेपछि यहाँबाट कुनै फोर्स दियो भने मैले त्यो फोर्स चाहिँ 100 न्युटनको दिनुपर्ने रहेछ कि यसलाई थोरै पनि माथि लैजानलाई। त्यहाँबाट कम गऱ्यो भने चाहिँ त्यहाँबाट तल रहेछ भने चाहिँ त्यो माथि जान्न, भनेपछि यसको कति कोफिसियन्ट अफ फ्रिक्सन छ भनेर थाहा पाउने भनेर क्वेसन छ है। ल यो क्वेसन चाहिँ वान अफ the easiest होइन डाइनामिक्सको। ल अब तपाईँलाई चाहिँ यो सल्भ गर्नु होला होइन, तपाईँलाई चाहिँ एकछिन भिडियो पज गर्नु अनि सल्भ गर्नु है। यसको एन्सर चाहिँ कति छ भन्दाखेरि 0.577 छ है यसको एन्सर चाहिँ। अब तपाईँले यो भिडियो पज गर्नु अनि ट्राई गर्नु है। तपाईँलाई मैले यति हिन्ट दिइसकेँ, अब तपाईँले ट्राई गर्नु, यदि एन्सर मिलेन वा केही भयो भने तपाईँले यो हेर्न सक्नुहुन्छ वा तपाईँले एन्सर कसरी गर्ने भनेर पनि हेर्न सक्नुहुन्छ है। ल पज गर्नु त भिडियो भयो होला है, तपाईँले पज गरेर एन्सर ट्राई गर्नुभयो होला। ल अब म ट्राई गर्छु है। ल अब यहाँ क्वेसनले के भनेछ भन्दाखेरि अ आइरन ब्लक यिनीहरू चाहिँ हामीले लेख्यौँ होइन, यस्तो मेन चिजहरूले टक्क लेखिहाल्यौँ। यहाँ चाहिँ के भन्यो भन्दाखेरि 100 न्युटन भयो भने चाहिँ यो चाहिँ यहीँ बस्यो अरे कि, मतलब यसले लगाएको फोर्स कति हुन्छ 100 न्युटन हुन्छ कि, बुझ्यो नि होइन। ल एउटा कुनै छ यसरी, ओके, यहाँ कुनै 20 न्युटन लगाएर बसिएछ अरे होइन। अब यसलाई मैले 20 न्युटनको फोर्स नदिने बेला चाहिँ त्यो हिँड्दैन नि त होइन, अफकोर्स हिँड्दैन, 19सम्म यत्तिकै बस्ला होइन, 20 आउने बित्तिकै इक्वल भएपछि त हिँड्न थाल्ला नि त होइन। त्यही भएर चाहिँ हामीले चाहिँ अब यसलाई 100 चाहिँ यसको यहाँ लगाएको फोर्स भन्ने बुझ्नु पऱ्यो है। ल अब 100 कसरी भयो भन्ने त्यो चाहिँ हेर्नु पऱ्यो। ल 100 इजिकल्स टु है, अब यहाँ फेरि के छ कम्पोनेन्ट दुईवटा छ। मैले तपाईँलाई भनिसकेँ यस्तो कुनै टेढो हुन्छ भने चाहिँ यस्तो चिजहरूमा चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा यतापट्टिको कस भनौँ, यतापट्टिको साइन भनौँ है। अब यतापट्टिको रिलेटिभ गऱ्यो भने चाहिँ यतापट्टि कस हुन्छ, यतापट्टि साइन हुन्छ है। यस्तो चिजहरू त बेसिक भइहाल्यो होइन। ल अब यहाँ के भयो, यो छ। अब यो सर्फेसमा है यो के, यो कुन भयो त नि होइन। अब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा कुनै सर्फेसमा एउटा कुनै ब्लक रेस्ट गरिरहेको छ होइन, त्यो भने चाहिँ यस्तो छ, त्यसको सर्फेस चाहिँ हल्का खुद्रुरो हुन्छ कि, मतलब भित्रभित्र माइक्रोस्कोपमा हेर्ने भए चाहिँ हल्का बिग्रेको हुनसक्छ कि, बुझ्यो नि होइन। अब त्यसले गर्दा चाहिँ त्यहाँभित्र चाहिँ यस्तो छ, बिग्रेको छ होइन। अब यस्तो गर्दाखेरि यहीँ अड्किन्छ कि, त्यही भएर जुनले गर्दा फ्रिक्सन हुन्छ है। फ्रिक्सनको बारेमा त धेरै बुझाउनु परेन है, फ्रिक्सन छ। अब यसमा चाहिँ अब यसले यहाँ तल लगाएको फोर्स यसले मात्रै लगाउँछ, कसले मात्रै लगाउँछ, यतापट्टि त फरक पर्दैन नि त होइन, बुझ्नुभयो नि। ल है, अब यसलाई मैले यत्तिकै तल खसालिदिएँ भने त यो माथि त ग्राभिटीको मात्रै, ल यसमा फ्रिक्सनलेस छ अरे होइन, यहाँ त फ्रिक्सन छैन। त्यसो भयो भने त अब यो तल खस्ने भयो नि त होइन, यहाँ के अड्काउने कुरै छैन त, यो कसरी तल नभइकन यहीँ बस्छ त नि होइन। त्यही भएर चाहिँ त्यो भइहाल्यो। अब यसमा ग्राभिटी कति पर्छ त्यो कुरा चाहिँ अब दुईवटा कम्पोनेन्ट छ नि त, यो चाहिँ why component, यो चाहिँ एक्स कम्पोनेन्ट, त्यो मानौँ होइन। ए यो वाइ कम्पोनेन्ट, यो चाहिँ एक्स कम्पोनेन्ट। एक्स कम्पोनेन्टमा चाहिँ साइन हुन्छ क्या, बुझ्नुभयो नि होइन। अब यसमा चाहिँ कति पर्यो त नि, यसमा ग्राभिटीको फोर्स, यसमा त 10 त जताततै छ, तर यो चाहिँ टेढो हो नि त होइन, यसमा चाहिँ 30 हुन्छ कि, साइन 30 डिग्री, किनभने यो 30 डिग्री हो नि त होइन, यो यहीँ गएर बसेको हुन्छ, अनि एमजी लागेको हुन्छ कि, बुझ्नु नि। ल अब यसमा भएको अब तलपट्टिको फ्रिक्सन फोर्स, यसमा त फ्रिक्सन छ भने है, भन्छ फ्रिक्सनल फोर्सको कुरा गरौँ है। ल अब यसमा चाहिँ कति छ, कस 30 लेखिहालौँ है। अब यसमा चाहिँ एमजी पनि यसमा पनि लागेको हुन्छ है, मल्टिप्लाई एमजी है, मल्टिप्लाई। यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि यसमा त फ्रिक्सनल फोर्स पनि एड भएको हुन्छ नि त होइन। फ्रिक्सनल फोर्सलाई हामीले यस्तो म्युले डिनोट गरिन्छ कि है। ल यति चाहिँ याद राख्नु है। ल 100 is equals to sine 30 भनेको 1/2, एम भनेको 10 into 10 plus root 3/2 into 10 into 10 into mu। ल अब गिभनलाई मैले यसरी सारेँ, अब यसलाई चाहिँ मैले सल्भ गर्दै जान्छु है। ल मैले अब यसरी सल्भ गरेँ होइन, सल्भ गरेर के आयो एन्सर, ए आयो नि त होइन। म्यु भनेको 0.577 छ। ल यो त इजी थियो,